यहाँ चाहिँ दुई दिनदेखिको अविरल वर्षाको कारणले गर्दा यो खोला चाहिँ एकदम ठुलो बाढी आएको छ यो खोलामा। र यहाँ यसरी सितिमिति यो पानी चाहिँ भरिएर जाँदैन थियो। खोलामा यति धेरै पानी भरिएर आएको कमै देख्न पाइन्छ। तर आज खोलाका दुवै किनारालाई ढाकेर पानी एकदमै फुल स्पिडका साथ र यहाँ चाहिँ नि बाढीले गर्दाखेरि पानी बहिरहेको छ। यो खोलाको बाढी हेर्नका लागि म यहाँ आएको थिएँ र यसपालिको दसैँ लगभग नेपालीहरूको सङ्घारमा छिरिसकेको छ र यो दसैँको पूर्व सन्ध्यामा दसैँ भित्रिन लागिसकेको अवस्थामा चाहिँ यति ठुलो पानी आउँछ भनेर जल तथा मौसम विज्ञान विभागले फोरकास्ट गर्नु चाहिँ यो यसपालिको दसैँ चाहिँ एकदमै हिलाम्मे हुन्छ भन्ने किसिमको भविष्यवाणीहरू पनि यहाँ सुन्नमा आएको छ। समाचारमा आएको छ कि यसपालिको दसैँ हिले दसैँ हुनेछ। अब यो लक्षणले त यही देखाउँछ, हिजो बिहानैदेखि काठमाडौँ उपत्यकामा हिजैदेखि र उपत्यका बाहिरका जिल्लाहरूमा त अस्तिदेखि नै अविरल वर्षा भइरहेको कुरा सुन्नमा आएको छ, समाचारहरूले देखाएका छन्। र यस्तो खालको यो असोज महिनामा यति ठुलो वर्षा हुनु भनेको पनि सम्भवतः यो वातावरणीय असन्तुलनको कारणले होला भन्न सकिन्छ। र यहाँ धेरै नै ठुलो बाढी आइरहेको छ। सम्भवतः यो बाढी भोलिसम्म आयो भने र यसले अरू भयावह विकराल अवस्थाहरू ननिम्त्याउला पनि भन्न सकिँदैन। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो पानी पर्ने क्रम बढी नै रहेको छ। मौसममा एकदमै सुधार हुने लक्षणै छैन। तपाईँ आकाशमा देख्न सक्नुहुन्छ एकदम कालो भएर मडारिएको छ बादल र पानी पनि पर्ने क्रम रोकिएको छैन। एकदमै चाहिँ पानीको चाहिँ रफ्तार बढी नै रहेको छ र सम्भवतः पर्सिको दिनसम्म अझै वर्षा हुने चाहिँ फोरकास्ट भएको छ। जल तथा मौसम विज्ञान विभागले त्यो किसिमको भविष्यवाणी गरेको छ। र यसरी हिजो, आज, भोलि, पर्सि निरन्तर रूपमा वर्षा हुने हो भने हाम्रो जनजीवनमा कति ठुलो प्रभाव पर्छ त्यो त हामी कल्पनै गर्न सक्दैनौँ। र यसका अलावा यहाँ अब दसैँको टिकट पनि खुलिसकेको छ र उपत्यकाबाट यात्रुहरू बाहिरिने क्रम अब बढ्ने नै वाला छ। टिकट धमाधम यो असोज 13 गतेदेखि दसैँको अग्रिम बुकिङ खुला हुनेवाला छ। र त्यो अवस्थामा यसरी विकराल वर्षा हुनुले अब नेपालीहरूको चाहिँ यातायात ओसार पसार हुनको लागि यसले कति ठुलो असर गर्ला। ठाउँ ठाउँमा बाटोहरू अवरोध होलान्, सडक अवरुद्ध होला, बाढी पहिरो अझ बढ्ला र कति धनजनको क्षति हुन जानेछ भन्ने कुरो यो सहजै अनुमान गर्न सकिन्छ। र यसपालि चाहिँ प्रकृतिले पनि नेपालीहरूलाई ठगेको छ भन्न सकिन्छ। र यो चाडबाडको पूर्व सन्ध्यामा यसरी विकराल वर्षा हुनु चाहिँ, हेभी रेनफल हुनु चाहिँ यो राम्रो लक्षण चाहिँ होइन, यो मलाई लाग्छ। त्यसले गर्दा अहिले यो लगभग जाडोको सिजन सुरु हुनै लागेको बेला मौसम बदली भएर र अविरल वर्षा चाहिँ भइरहेको छ र यसले कस्तो खालको चाहिँ लक्षण देखाउँछ र यसको नतिजा कस्तो हुन्छ भन्ने कुरो अहिले नै यसै भन्न नसकिने अवस्था छ। ओहो, अहिले त झनै यो बाढी चाहिँ एकदमै बढ्दै गइरहेको छ। यो खोलामा बाढी, यो नदीमा बाढी एकदमै बढ्दो क्रममा देख्न सकिन्छ। अघिभन्दा अहिले झन् धेर बाढी आएको अवस्था छ। पानीको बहाव एकदमै बढेको छ, यहाँ देख्न सकिन्छ। ल हेर्नुहोस्, यति ठुलो मनोहरा खोलामा बाढी आएको चाहिँ एकदमै कमै मात्रै देख्न पाइन्छ। गत मध्य वर्षामा पनि, वर्षाको सिजनमा पनि यति ठुलो बाढी आएको मैले चाहिँ देखेको थिइनँ। तर अहिले यो असोज महिनाको पनि बिचतिर आएर यति ठुलो चाहिँ बाढी यहाँ किन आइरहेको छ, मौसममा कस्तो खालको प्रतिकूल अवस्था सिर्जना हुन गएको छ, वातावरणीय असन्तुलन भनौँ अथवा ग्लोबल वार्मिङले कस्तो असर गरिरहेको छ हाम्रो देशमा पनि भन्ने कुरो चाहिँ यसले जनाउँछ हामीलाई। हामी यसबाट सहजै अनुमान गर्न सक्छौँ। र यो बाढी अझै बढ्ने, खोलामा पानीको बहाव अझै बढ्ने चाहिँ सम्भावना एकदम प्रबल छ, किनभने अझै बाढी रोकिनेवाला छैन। र यो बाढी चाहिँ अझै 2-3 दिनसम्म यसरी अविरल वर्षा हुने हो भने यहाँको अवस्था कस्तो हुनेछ त्यो हामी सहजै अनुमान गर्न सक्छौँ। ल हेर्नुहोस्।